नमस्ते हजुर।
नमस्ते।
सबभन्दा पहिला त म तपाईँलाई एउटा प्रश्न गरौँ।
हुन्छ, गर्नुहोस्।
के गर्नुपर्छ गरौँ?
के गर्ने भन्नुहोस् न त।
गफ गरौँ।
हुन्छ, म गफ गर्ने भनेरै आएको हो। ल सुरु गरौँ न त।
होइन, एकछिन।
के भयो?
अब सुरु गरौँ।
सर, हजुरले बक्सिङ कराते त्यस्तो केही सिक्नु भएको हो र?
होइन।
होइन भने यो कानको जाली फुट्ने गरी कसरी हान्नुभयो त?
होइन, मलाई थाहा छैन यो कुरा। होइन होइन,
थाहा छैन भन्नुहुन्छ। हजुरले एक पन्च हानेर कानको जाली फुटाइदिनु भयो भन्ने हल्ला छ बाहिर।
भनेपछि तपाईँलाई डर लागेन?
मलाई किन डर लाग्नु, म शिल्पाजी हो र? सर, एउटा केटाले अस्तिदेखि मसँग न्यु खोजा खोजेछ, मिल्छ भने हजुरले त्यसको कानको जाली फुटाइदिनु पऱ्यो क्या।
मिल्दैन सर।
घरमा आफ्नो श्रीमतीलाई हान्न मिल्ने, बाहिरको मान्छेलाई नमिल्ने पनि हुन्छ सर। हानिदिनु पऱ्यो क्या त्यसलाई।
फेरि अदालत जाओस् भन्ने चाहनुहुन्छ तपाईँ?
होइन, गोप्यमा हान्ने हो नि त, कसैलाई थाहा नहुने गरी।
अब त म सक्दिनँ नि।
फ्रीमा होइन नि सर, सुपारी दिन्छु बरु म, हुन्छ?
Okay done.
ल डन भयो सर, यो कुरा छोडिदिउँ। अब हजुरको बुढाबुढीको डिभोर्स काण्डको बारेमा कुरा गरौँ न।
तपाईँ यसलाई के भन्नुहुन्छ? शिल्पाजीसँगको सम्बन्ध कतिको दिगो होस् भन्ने त हाम्रो शुभकामना छ होइन? अन्त अहिले अलिअलि आशंका त गर्न पाइयो नि त, के भन्नुहुन्छ?
होइन, आशंका त जे पनि गर्न पाइन्छ, तर के भने मैले अघि नै भने मन मिलुन्जेलसम्म त हो नि। हामीरो मन, शिल्पाजीको मन मसँग, मेरो मन शिल्पाजीसँग, जबसम्म हामी टिक्छौँ टिकिरहन्छ।
शिल्पाजी के भन्नुहुन्छ यसमा?
त्यो छुट्टिने भन्ने कुरै नगर्नु क्या अहिले त्यो।
होइन, मैले छुट्टिने भन्ने होइन, तपाईँले केही सोच्नु भएको छ भनेपछि अन्तिमसम्म पनि म छविराज ओझाको नामको सिन्दुर लगाएर बस्छु।
त्यस्तो दिगो जान्छ बस, त्यति हो। म साथ दिन्छु, म साथ दिन्छु, जिन्दगीभरि साथ दिन्छु, जिन्दगीभरि साथ दिन्छु।
वक्त बदल दिया, जज्बात बदल दिए, जिंदगी बदल दी। ओ भाई।
पुलिस स्टेसन पनि वहीँ देखाउने, अदालत पनि वहीँ देखाउने, अनि इज्जत पनि मेरै जाने, स्वास्नी पनि मेरै जाने होइन त? अब म अन्यायमा छैन।
अब तपाईँ स्ट्रङ हुनुपर्छ।
स्ट्रङ त हुनु परिहाल्यो नि सर, होइन सर? अनि हजुरको जहिले डिभोर्स किन हुन्छ?
त्यो त भइ नै हाल्छ नि यङमा।
कहाँ यङ भन्नुहुन्छ बाबाजी? सर 60 वर्ष पुगिसक्नु भयो।
60 वर्ष होइन हौ, 56।
ए 56 वर्षमा उहाँको डिभोर्स भयो।
त्यो अब लैला मजनु होइन, धेरैको अहिले डिभोर्स हुन्छ।
धेरैको हुन्छ, नहुने होइन, तर उहाँको चारचोटि भइसक्यो योसँग।
आजभोलि केटीहरू हेर्दाखेरि राम्रो हुन्छन्, तर पहिला ठिक्क पछि दिक्क गर्छन्। लाइफ ड्यामेज हुन्छ, लाइफ ड्यामेज।
त्यही त, बिचरा सरलाई तनाव भएर होला।
ए चिन्ता गर्नु पर्दैन त्यसमा।
ल बाबाजी भनिदिनुहोस् न त, यो तनाव हटाउनलाई के गर्नुपर्छ? मन्त्र सन्त्र त्यस्तो केही फुक्नुपर्छ कि के गर्नुपर्छ?
दिनी।
कहाँ उहाँले त्यस्तो खानु हुँदैन नि, त्यो बाहेक अरू उपाय छैन सर? यो बुढाबुढीको झगडा परालको आगो भन्छन्, हजुरहरू त के हो, आगोमा मट्टीतेल हाल्दै गर्नुहुन्छ कि क्या हो? 2 वर्ष भइसक्यो अहिलेसम्म कुरा मिलेको छैन त।
कसरी मिल्छ अब कुरा? म तपाईँलाई एउटा प्रश्न गरौँ।
फेरि के प्रश्न गर्नुहोस्।
मलाई श्रीमतीले छोडेर गएपछि मैले अर्को बिहा गर्ने कि नगर्ने?
एकछिन है,
सोधेको जवाब दिनुहोस्।
एकछिन पर्खनुहोस् न। हजुरले कतिवटा बिहा गर्नुभयो अरे? एक, त्यसपछि दुई,
गनेको भनेको नगर्नुहोस् न।
एउटा मात्रै भए पो नगर्नु त, चारवटा छन् गर्नु परेन? चार एकछिन एकछिन, हजुर र शिल्पाजीले कुन फिल्मबाट सँगै काम गर्न सुरु गर्नुभयो?
कुरा गर्नुहुन्छ। सँगै काम गर्दा लज्जाबाट सुरु गरियो।
फिल्मको नामै लज्जा रहेछ, त्यही भएर होला शिल्पाजीले हजुरलाई छोडेर जानुभएको।
अब
तपाईँ चाहिँ सिनेमामा नयाँ नयाँ हिरोइन ल्याउने अनि त्यो विवाह नै गर्ने तपाईँको काम त्यही हो।
ए सर, मैले ए सर एउटा ओ
फेरि पनि तपाईँ चलचित्र बनाउँदै हुनुहुन्छ अनि फेरि पनि हिरोइन त्यहाँ आउँदाखेरि तपाईँ चुप लाएर बस्न सक्नुहुन्छ?
अब
हो, तर तपाईँ पनि त हिरोइन देखेपछि हुरुक्कै हुनुहुन्छ अरे,
मलाई बोल्न नदिने, तपाईँ आफै बोल्नु। म हुरुक्क हुन्न, मैले जहिले पनि मेरो एउटा तपाईँले मेरो चारवटा त कसरी पनि एकैपल्ट चारवटा राखेको होइन नि त।
किन हुनु भएन? तपाईँले चारवटा बिहा त्यसै गर्नु भएको छ।
तपाईँ यो ध्यान दिनुहोस् न मलाई।
अनि चारवटा केटी बिहा गर्न मिल्छ भने
तपाईँले कहाँ मसँग त एकपल्ट मलाई बोल्न दिने पो।
सर हजुर बोका हो, मैले मात्रै भने हो त सर, प्रायःले त्यही भन्छन् क्या, चारवटा बिहा गर्यो भनेर।
त्यसो नभन्नु न मलाई। रेखाजी हटेपछि शिल्पाजी आउनुभयो नि त, रेखाजी हुँदाहुँदै शिल्पाजी आएको हो त। सोधेको जवाब।
सही कुरा गर्नुभयो, एउटाले छोडेपछि अर्को ल्याउनु भयो, त्यसमा भन्नुपर्ने केही पनि छैन। तर यो भएको श्रीमतीसँग हजुरको सम्बन्ध किन बिग्रिन्छ क्या?
यसो गरौँ भन्दा त्यो नगरिकन उल्टो उल्टो गरे हुनाले बिग्रिएको हो भन्ने म स्पष्ट रूपमा राख्न चाहन्छु।
आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू,
नेपाल कम्युनिस्ट पार्टी एकीकृत भएको छ।
क्या?
नेपाल कम्युनिस्ट पार्टी एकीकृत भएको छ।
धन्यवाद।
धन्यवाद।
अनि हजुरहरूले पनि त केपी प्रचण्डको लाल जोडी भनेर खुब जोडी जमाउनु भएको थियो, अनि हजुरहरूको डिभोर्स, हजुरहरूको सम्बन्ध चाहिँ किन बिग्रियो त भन्नुहोस् त। बोल्नुहोस् न, के हो?
बोल्ने ठाउँ केही पनि रहेन।
हो त्यसो भए एकछिन नबोल्नु है।
सर भन्नुहोस् न, हजुरको यो भएको श्रीमतीसँग सधैँ सम्बन्ध किन बिग्रिन्छ क्या?
अब त्यो थाहा छैन, यो भनेको ब्याड लक हो मेरो।
ब्याड लक भन्नुहुन्छ। एक हिसाबले भन्ने हो भने त हजुर एकदमै भाग्यमानी हुनुहुन्छ। यहाँ धेरै पुरुषहरू छन् जसले केटी नपाएर बिहे नै गरेका छैनन्, तिनीहरूको नजरमा त हजुर भाग्यमानी हो नि, हो कि होइन सर भन्नु त?
त्यो कन्फर्म हो।
सर अब फेरि अर्को बिहा गर्ने होला नि?
मसँग कसैको पनि बिहा हुँदैन।
किन? कानको जाली फुटाइदिनुहुन्छ भनेर?
होइन, गर्लफ्रेन्ड हुँदाखेरिको व्यवहार एउटा होइन, घर आइसक्दाखेरि व्यवहार अर्को हुन्छ, त्यो व्यवहार म चाहन्न।
होइन, सबै केटीलाई एउटै नठान्नुहोस् न सर।
बाप जो देखे पनि शिल्पा पोखरेल देख्छु म त।
सिलु पोखरेल?
मलाई त जो देखे पनि शिल्पा पोखरेल जस्तो लाग्छ, अनि म बोल्दिनँ कसैसँग पनि, ए मसँग पर पर जाऊ है भनेर भन्छु।
त्यसमा केटीदेखि
अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तो हो क्या हो सर?
हो।
उता शिल्पा दिदीको हालत पनि यस्तै होला। अनि सर यस्तो बेला इन्टरभ्यू दिँदै नहिँड्नु है, कोरोना लाग्ला फेरि।
मलाई त लागोस् भन्दैछु।
कोरोना लागेर तलमाथि हुनुभयो भने के गर्ने? अर्को बिहा गर्ने बाँकी छ हजुरले?
स्वर्गबाट एकदम अप्सरा नै आए पनि जय नेपाल, जय नेपाल।
बिहाबाट जय नेपाल।
लाल सलाम भन्दै अर्को बिहा गर्ने हो कि फेरि?
होइन, अब गर्दैन, मसँग मलाई फाप्दैन, म त पुरा सन्यासी जस्तो हो।
के कारणले
फुटबल खेलाडीहरूले गोल हान्दा हान्दा बुढो भएपछि सन्यास लिन्छन्, अब हजुरले पनि विषयबाट सन्यास लिनुहोस्।
ओके,
तर सर हजुरले स्वास्नी कुटेर धेरै गल्ती गर्नुभयो क्या।
होइन, मैले गल्ती कसरी गरेँ त, के कारणले गरेँ भने होइन, महिला हिंसा चाहिँ कसरी गरेँ त भन्नु न मलाई।
कुरा गरेको मैले? महिला हिंसा तपाईँले गर्नु भएको छैन शिल्पालाई कुटेर।
कुटेकै छैन त, मैले कुटेँ भनेर चाहिँ तपाईँले जबरजस्ती कुटे कुटे भन्नुहुन्छ।
कहाँ हामीले जबरजस्ती भने हो त? शिल्पा दिदी आफैले भन्नुभएको हजुरले कानको जाली फुट्ने गरी हानिदिनु भयो अरे।
होइन, कुटे भनेर कहाँ छ प्रुफ?
छ त प्रुफ कानको जाली फुटेको?
प्रमाण दिनु पर्यो नि त।
प्रमाण चाहियो हजुरलाई? एकछिन दिदी, हजुरको कानको जाली फुट्यो हो कि होइन अरे? देखाइदिनुहोस् त प्रमाण।
सबैको चासो छ मेरो कानको जाली फुट्यो कि फुटेन भनेर। मलाई कति पीडा छ त कसैले पनि बुझेन क्या।
होइन सरले प्रमाण देखाउने कुरा गर्नुभयो नि त, त्यही भएर भनेको।
नारीले रोएर भन्ने एउटै मात्रै छ कि पुरुषलाई गाली गर्ने सदियदेखि, अहिलेदेखि होइन पहिलादेखि नै भन्ने एउटै हो कि लोग्ने मान्छेले चाहिँ घर लगेर कुट्छ भनेर। कुट्ने हो त सबैले कुट्छन्।
सबैले कहाँ कुट्छन् त? हजुरले कुट्नु भएर क्या।
मैले कुटेको छैन हजुर।
अनि दिदीलाई कानको जाली फुट्ने गरी कसले हान्यो त?
तपाईँले।
दिदीले भन्नुहुन्छ कुट्यो, हजुरले भन्नुहुन्छ कुटेकै होइन। अनि यो के हो त यो?
नाटकै हो।
नौटङ्की नै हो।
दिदीले भन्नुहुन्छ कानको जाली फुट्ने गरी कुट्यो, हजुरले भन्नुहुन्छ कुटेकै होइन। दुवैजनालाई एकै ठाउँ राखेर यसरी सत्य कुरा के हो भनेर भन्न लागेपछि साँचो कुरा के हो निस्किन्थ्यो कि भयो छोडिदिउँ यो कुरा।
उहाँले मुद्दा त हालिसक्नुभयो, मलाई अंश दे, माना चामल दे अनि डिभोर्स गर भनेर 22 गते नै हालेर 31 गते गएर चाहिँ त मिडिया जम्मा गरेर इन्टरभ्यू दिएर मलाई गाली गर्नुपर्ने त तथा नाम गाली गर्नुपर्ने के जरुरी थियो?
दिदीले मुद्दा हालिसकेपछि हजुरको दर्शक फ्यानहरूलाई त चासो हुन्छ नि त, के कारणले मुद्दा हाल्यो भनेर। अनि उहाँले भनेअनुसार चाहिँ हजुरले उहाँलाई कुट्नु भयो अरे, नराम्रो गर्नुभयो अरे उहाँलाई, त्यही भएर यो कारणले चाहिँ मैले मुद्दा हाले हो, म चाहिँ एकदमै पीडित भएँ भनेर त्यो कुरा भन्नलाई उहाँले इन्टरभ्यू दिनुभएको हो खासमा होइन। त्यहाँबाट चाहिँ यो काण्ड मच्या हो। दिदीको इन्टरभ्यू हेऱ्यो हजुर गलत देखिनुहुन्छ, हजुरको इन्टरभ्यू हेऱ्यो दिदी नै गलत हो कि जस्तो पनि लाग्छ होइन। सुरुमा इन्टरभ्यू नदिए भए हुन्थ्यो।
मैले शिल्पाको बारेमा भयङ्कर नराम्रो भनौँला, भोलि शिल्पाजी यही टेबलमा आएर मलाई भयङ्कर नराम्रो भन्ला, नोक्सान त हामी दुईजनालाई मात्रै हो, अरूलाई होइन। अरू त हाँस्ने ताली बजाउने मात्रै हो।
अनि अन्तिममा अब शिल्पाजी सही हो, छविजी गलत हो, छविजी गलत हो, शिल्पाजी सही हो भन्नेहरूलाई के भन्न चाहनुहुन्छ?
यो त अदालतले भन्ने कुरा हो, तपाईँ हामी जस्टिस गर्ने को हो? मेरो एउटा इन्टरभ्यूले गर्दाखेरि चाहिँ च्यानलले बन्द भयो अरे भन्ने सुने, भनेपछि तपाईँलाई डर लागेन?
हुन्छ हुन्छ, म बन्द गर्छु, हुन्छ।